Welcome to leader Bigbahadur Pariyar, Durgabahadur Magar.
बस न यहाँ तिमीहरू।
Hands down गर।
Fire on the mountain, fire on the mountain. पोल गाड्नको लागि खाल्टो चाहिँ खन्दै हो कि खाल्टोमा चाहिँ यस्तो दामी दामी ढुङ्गा आएको छ कि यहाँ हेर्नु न, यहाँ ढुङ्गा खाल्टोमै ढुङ्गा आएपछि यसलाई अब निकाल्नु पऱ्यो फेरि। Guys, welcome back to my another vlog. I fine, हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आजको भिडियो हजुरहरू कस्तो कस्तो हुनेवाला छ भन्दाखेरि चाहिँ आज स्काउटको दीक्षान्त कार्यक्रम हो क्या। जस्ट म चाहिँ टाइटलमा के लेख्छु भन्दा स्काउट प्रोग्राम लेख्छु जस्ट होइन, पहिला पनि त्यही लेखेको थिएँ, त्यसैले आज पनि त्यही लेख्नु पर्ने हुन्छ। अनि आज चाहिँ हामी चाहिँ यतातिर आएको छौँ, हामी अगाडि नै सिकिसकेको। यहाँनिर चाहिँ वार्मअपहरू गर्ने काम भइरहेको थियो भने होइन,
सकिसकेको वार्मअप।
वार्मअपहरू गर्ने काम सकिसक्यो जस्ट। अनि हामीले बिस्कुट र चिया पनि पाइसक्यो। खानै भनेर हामी दुईवटा 10 मिनट अगाडि रेडी भएको, तर स्काउटको र नेसनल सङ्घले नै हामीलाई भर्खर भर्खर खाने बनाइरहेछ। आज चाहिँ गुड डे हुनेवाला छ, किनकि जस्ट हामीले फर्स्टमै गुड डे खाँदैछौँ है। ल त गाइज, स्काउटको मेम्बरहरू चाहिँ धेरै छ, बढिरहेको छ सङ्ख्याहरू केटाकेटीहरू। ल त भेटौँ, हामी भेट्दै गर्छौँ भ्लगमा। ल बाई। सो एभ्रिवान, अब चाहिँ हामी यहाँनिर यो झन्डा गाड्नको लागि, पोल गाड्नको लागि, हामी झन्डाको लागि पोल गाड्न आँट्दैछौँ। जस्ट त्यसको लागि चाहिँ हामीले खन्नुपर्ने हुन्छ र दोस्तहरूले अब खन्दैछ, माटो निकाल्नु पनि पर्ने हुन्छ हामीले।
बनाउनु पर्छ नि।
हामी चाहिँ अब यो चेयरहरू मिलाउँदैछौँ मिलेर होइन। चट्ट पाराले हाम्रो अविनाश ब्रो पनि छ, सुजन ब्रो, सबै ब्रोहरू छ है। र स्काउटको म्याम चाहिँ मिहिनेत गरेर खाल्टो खन्दै हुनुहुन्छ है त, एकदम तरिकाले हेर्न सक्नुहुन्छ। म्याम, कस्तो लागिरहेको त? हजुर हजुर, हुन्छ म्याम। सो गाइज, पोल गाड्नको लागि खाल्टो चाहिँ खन्दै हो कि खाल्टोमा चाहिँ यस्तो दामी दामी ढुङ्गा आएको छ कि यहाँ हेर्नु न, यहाँ ढुङ्गा खाल्टोमै ढुङ्गा आएपछि यसलाई अब निकाल्नु पऱ्यो, फेरि ठुलो खाल्टो हुन्छ, पुर्नु पऱ्यो होइन, गाह्रो छ। ल त त्यही भएर यो गाह्रोलाई हल गर्दै हामी चाहिँ एकछिनमा भेट्नेछौँ भन्दै बाई ल गाइज। म चाहिँ यहाँ जस्ट झन्डा हाम्रो स्काउटको या होइन स्कुलको के अरे नेपालको झन्डा चाहिँ म पट्याउन सिकिरहेको छु। जसदेखि हुन्छ पट्याउन सिकेको भन्दा नि यो माथि लगाउनलाई चाहिँ सिक्नुपर्छ होइन, बाँध्न राम्रोसँगले। एभ्रिवान, कार्यक्रम चाहिँ अब स्टार्ट हुन लागिसकेको छ। जसै त कार्यक्रम स्टार्ट हुन लागेको छ भने यता वर्किङ हुँदैछ, काम पनि चलिरहेछ मस्तले। र मेन भनेको चाहिँ अतिथि आइसक्नु भइसकेको छ।
ल, again claps, go. झन्डोत्तोलन गरिदिनको लागि
सो गाइस, फ्ल्याग ओपनिङ हुन लागिरहेको छ। Just look at the view होइन।
Hands down गर। कसरी कसरी बाँच्नु होइन? बाँध्नुहोस् को नै ल।
म आत्मसाक्षी राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्यनिष्ठा, ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
जाम
सरलाई नि हेर्नु न।
के भन्नु अब, के भन्नु?
अनि मेरो पनि त एउटा ब्याच दिन्छ, म पनि अब त्यसरी जाने।
कुन ब्याच?
Welcome to leader Bigbahadur Pariyar, Durgabahadur Magar, Sapna Tamang. सब।
अब बस न यहाँ तिमीहरू।
तिमीले कति माथि हल्ला गरेको, तल आऊ न सबैजना। अब सक्यो होला होइन, हामी अब भात खानु।
भयो क्या, गर न, गर गर डन, नबिगार है भाइ। ओइ राम्रो गर, राम्रो। ओ भाइ ओइ, यो फ्ल्याग सिधा गर न, स्यालुट अप।
1 मिनट भएर शीतलमा बस्ने।
अविनाश, ओ Avinash, scout claps go, scout punch claps go.
एकदम राम्रो। Phulkumari आलेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
10 कक्षादेखि माथि पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई अपग्रेड तालिमका लागि जुन कुरा राख्नु भएको छ, म सरसँग कुरा गरौँला, सरसँग माधव सरसँग छुट्टै बसेर कुरा गरौँला। नानीहरूको कला कौशलतालाई डेभलप गर्नका लागि, अपग्रेड गर्नका लागि कस्तो खालको तालिमको आवश्यकता पर्छ, अनुमानित लागत के कसो गर्नुपर्छ, कति बेहोर्नुपर्छ, त्यसलाई सकेसम्म म पुरा गर्ने कोसिस गर्दछु।
गाइज हाम्रो प्रोग्राम पनि हल्का सकिन मात्र लागिरहेको छ। जस्ट हाम्रो क्लास हुन्छ है, नयाँ नयाँको लागि क्लास हुन्छ, तर नयाँ भनेको 20 जना नै पुगेको छैन क्या। जस्ट हामी पहिला बस्ने बेला चाहिँ 20 होइन 40 नै पुगिसकेको थियो। अहिले त के हो यार, बाहिर यार, बाहिरले आफ्नो साथीहरूलाई पनि लिएर आउनु पऱ्यो क्लासबाट। सबजना अल्छी गरेर बस्छ क्या यार, सबजना भोक लागेर लेजी भएर बसिरहेको छ है। क्या दामी भ्यू आएको यार दोस्त। यस बाह्र होइन हौ, आज त यो हो त यो, अरू बेला जे भयो नि स्यालुट अप हो त आज। ल यस्तो गर न आर्मीको, ल आयो लौरे हलदार। सो गाइज हामीलाई भोक लागेर चाहिँ कन्ट्रोल नै भएन क्या, त्यही भएर हामी खाना खान आइसकेको छौँ। जस्ट देख्न सक्नुहुन्छ। सो एभ्रिवान फाइनली हाम्रो प्रोग्राम चाहिँ फिनिसिङ भइसकेको जस्तो लागेर म सबैजना नानीहरूलाई मैले छोडिदिइसकेको छु। आज होइन अहिलेबाट चाहिँ यिनीहरू मुक्ति भयो।
मलाई पनि देखाउन ल। सो गाइस, हामी पनि जान लाग्यो अब। सबैजनाले सब्सक्राइब गरिदिनु होला। भोलि पर्सि ठुलो भएर मलाई हेल्प गर्छ एकदम। ल कङ्ग्रेचुलेसन।
अनि अरू ल, अनि अरू ल त फाइनली हाम्रो प्रोग्राम पनि सकिसकेको छ आजको लागि, मात्र आजको लागि। जस्ट 11-12 घन्टापछि फेरि हुनेवाला छ। 11-12 भन्दा नि अलिक बेसी नै भनौँ, 10 प्लस कति भयो अहिले? अहिले 2:30 भइरहेको छ। त्यहाँबाट क्यालकुलेट गर्नुहोस्, भोलिको 10 बजे चट्ट हाम्रो प्रोग्राम फेरि हुनेवाला छ। ल त भेटौँ गाइस नेक्स्ट भिडियोमा। आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेको लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video.